जरिमाना 10,000, 3 महिना जेल।
के को लागि?
भोला खाने, चुरोट खाने, खैनी खानेलाई, खोल फ्याँक्नेलाई
ए खानेलाई खोल थाप्ने
जहिले पनि हामीले सफा गरेको।
जहिले पनि कति 3 वर्ष भएन सफा गरेको हामीले।
हो।
अनि रातै दिन हामी सफा गर्दै राख्नु तर आफै सचेत हुनुपर्छ है।
रात दिन यहाँ सफा गर्नु, झोला बढार्नु।
अब
जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान।
यसरी सरसफाइ गरिरहनु भएको छ हाम्रो अभियन्ता, सरसफाइ अभियन्ता दाजुभाइ दिदीबहिनीज्यूहरूले। यता हाम्रो आमा हुनुहुन्छ।
हामीलाई बहराइनबाट विनिता श्रेष्ठज्यूले चाहिँ हामीलाई यो टी सर्ट छपाउनुको लागि चाहिँ 5000 सहयोग उहाँले चाहिँ आज यहाँ दिनुभएको छ। उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र
धन्यवाद।
7 बजी गएको, 8 बजी यता तता गरेर 8 बजी त्यही ढुङ्गा टिपेको कि 3 बजी खाना खाएको, पानीले गयो अनि एकछिन गएर फेरि पानी रह्यो अनि काम गर्न थालेर अनि अहिले 5:30 बजी चाहिँ।
आमामामा, फेरि अहिले सरसफाइमा जोडिनु भयो। दर्शकवृन्द, भानुचोकमा यसरी सरसफाइ भइरहेको छ। यता हाम्रो दाइ हुनुहुन्छ। दाइ, सरसफाइ सुरु भयो?
हजुर, अब हाम्रो 139 हप्ताको सरसफाइ अभियान हाम्रो नियमितै हो, यो कहिले रोकिने छैन। पानी परे पनि जे भए पनि सुरुवात भइराखेको छ।
ए भनेपछि आज भनेको एक सौ कति उन्चालिसौँ हप्ता भइसक्यो।
39 हप्ता धेरै हो, 39 हप्ता भनेको
आमा, 139औँ हप्ता भनेको त यो त थोरै हो त।
हप्ता पुगिसकेको छ। र पनि हामीले निरन्तर यो अभियान भनेको मैले पहिला पनि भन्ने गरेको छु, मेरो हर्क साम्पाङको परिकल्पनाले जन्माएको यो उहाँको भिजनले जन्माएको यो एउटा शुद्ध एउटा सबै नागरिकहरूको एउटा देशको निम्ति एउटा लाभदायक हो।
हजुर,
यो आफैमा पनि राम्रो कार्य अभियान हो। त्यसै कारणले गर्दा यो अभियान निरन्तरता यसलाई चाहिँ जति बेलासम्म म जीवित रहन्छु त्यति बेलासम्म यो चलाइरहनेछु। एउटा साझा एउटा देशको निम्ति, एउटा नगरको निम्ति, एउटा के अरे टोलको निम्ति, एउटा बजारको निम्ति यो राम्रो अभियान हो आफैमा। त्यसै कारणले यो अभियान के हो भने विश्वमा लागु पदार्थ विरुद्धको अभियान र सरसफाइ अभियान र रक्तदानको अभियान सबैभन्दा सर्वोत्कृष्ट अभियान हो। त्यसै कारणले राम्रो अभियान छ। सबै बुढापाकादेखि लिएर नानी केटाकेटीसम्मले पनि यो अभियानलाई मन पराउँछ। किन भन्दाखेरि सफा बस्नु आफैमा पनि सुरक्षित राम्रो हो, होइन? त्यसै कारणले गर्दा यो सबैले मन पराउँछ। यो विश्वमा तपाईँले यो 1800 कतिमा धेरै अगाडि जति बेला यो मोबाइलको विकास पनि भएको थिएन, त्यति बेला पनि उहाँहरूले टोल टोल सफा गर्थ्यो, आफू सरसफाइ बस्नुपर्छ भनेर उहाँहरूको कन्सेप्टमा बसिरहेको थियो। अनि त्यसरी नै यो चाहिँ टोल टोल सफा गर्दा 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 चाहिँ परिणत के भन्दाखेरि बजारसम्म पुग्यो। बजारसम्म पुगिसकेपछि यो माथि तपाईँको गभर्मेन्टमा पनि लागू भयो, वृक्षारोपण भयो, लागु पदार्थ विरुद्धको अभियान भयो, रक्तदान भयो, अनि सरसफाइ अभियान भयो। यो चाहिँ एउटा सरकारी तौरमा पनि यो एउटा उहाँहरूले एउटा प्रोजेक्ट, एउटा भिजन बनाएर चाहिँ एउटा लागू गर्छ भनिसकेपछि यो त अति नै राम्रो लाभदायक एकदम सुन्दर अभियान पनि हो। अनि सबैलाई सफा बस्नुपर्छ भन्ने सिकाउने अभियान पनि हो र रोग कष्टदेखि मुक्त भइन्छ भन्ने अभियान पनि हो। त्यसै कारणले यो परिवर्तनशील, हामी मान्छेले चेन्जेस चाहन्छौँ क्या, परिवर्तन चाहन्छौँ। आज तपाईँको दाल र भात खायौँ भने भोलि मासु खाइन्छ, पर्सि सब्जी तरकारी खाइन्छ, पर्सिको दिन तपाईँको नुडल्स मात्रै पनि खाइन्छ। त्यसै कारण हामी परिवर्तन चाहन्छौँ क्या मानिस। त्यसै कारणले गर्दाखेरि यो देशमा फोहोर मैलाहरू धेरै छ है। एउटा डिप्लोमेटिक कुरो के हो भनेदेखि फोहोर मैला बहुतै छ है, सडेको गलेको कुहिएकोहरू। त्यसै कारणले यही सफा गर्नुको निम्ति पनि हामी यो अभियान चलाइराखेका छौँ र यसरी जोडिनु हुने सबै हाम्रो धराने आम नागरिकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आजको 139औँ हप्ताको जहिले अहिले दिन लामो भएको कारणले अस्ति 6:30 बजी राखेको थिएँ, अहिले फेरि मैले छोटाएको थिएँ 6 बजी। अब अलिक दिन पश्चात भदौ असोजदेखि हामी 5:30मा राख्नेछौँ, त्यतिकै दिन छोटो हुँदै जान्छ। र आज चाहिँ 6 बजी हो। 6 बजीको कार्यक्रम अभियानलाई साथ सपोर्ट दिएर आउनुहुने यो पानी झरीमा भए पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हर्क साम्पाङको तर्फदेखि र म सरसफाइ अभियानको संयोजक बाङदेल लिम्बूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र उमा अनलाइन यो जुन मिडिया छ है, यो के अरे युट्युब छ, यसलाई पनि सबैले अरूभन्दा पनि देश विदेशमा मेरो रहनुभएको फलोवर्स र मित्रहरू र सबै शुभचिन्तकहरूलाई उमा अनलाइन
Uma online TV.
Uma online TV तपाईँले हेरेर धेरै पुरानो हाम्रो एकदम प्रसिद्ध बहिनी हो। अभियानदेखि नै हामीलाई बिहान बिहान माथि 6 बजेको वृक्षारोपण बिहानै भए पनि उहाँहरू आएर चाहिँ बहिनीहरूले हामीलाई साथ सपोर्ट दिनुभएको छ। किनकि सत्य तथ्य के हो त्यो उहाँहरूले चाहिँ सम्प्रेषण गर्ने काम हो र जुनै पनि कुरो गलत भएको बेला पनि उहाँले ल्याउने काम हो र राम्रो असल कामलाई पनि ल्याउने काम हो। त्यो चाहिँ जनता समक्ष चाहिँ ल्याउने कामहरूको उहाँहरूको हो। त्यसै कारण उहाँको उमा अनलाइन टिभीलाई पनि सब्सक्राइब, लाइक र कमेन्ट गरेर तपाईँले साथ सहयोग गरिदिनु हुनको लागि म बाङदेल एमपीको तर्फबाट तपाईँहरूलाई समक्ष चाहिँ अनुरोध गर्दछु। हस् त, धन्यवाद।
र धन्यवाद हजुरलाई धेरै। र त्यसै गरी अब तपाईँहरूले अहिले चाहिँ 139 हप्तामा तपाईँहरू दौरानमा हुनुहुन्छ भनेदेखि अब यो भान्चोकमा मात्रै तपाईँहरूको सरसफाइ गर्ने कार्यक्रम रहिरहेको छ या यो बाहेक अरू ठाउँतिर पनि?
39 हप्ता एकदम एकदम। होइन, हाम्रो चाहिँ के छ भने टार्गेट चाहिँ भानुचोक।
टार्गेट तपाईँहरूको यही भान्चोकलाई मात्रै?
भानुचोक यस्तो ठाउँ हाम्रो धरानको केन्द्रबिन्दु हो क्या। हङकङबाट होस् है, कोरियाबाट होस्, जापानबाट होस्, साउदीबाट होस्, मलेसियाबाट होस्, सिधै उत्रिन्छ विराटनगरमा प्लेनबाट आउनेहरू, बसमा चढेर आउने त यहीँ उत्रिनु हो नि त। त्यसैले यहाँ अत्यधिक भिडभाड हुन्छ है। कसैले सौदाहरू सपिङहरू यहीँ गर्छ, सानो कुरो किनेर खाएको सबै मानिसहरूले त गोजीमा हालेर डस्टबिन हालिहाल्छ। असभ्यता नभनौँ, झुकाल पुकालमा फ्यालिन्छ, फ्याल्दाखेरि चाहिँ फोहोर हुन्छ।
कहिलेकाहीँ।
त्यो फोहोरहरू चाहिँ हामी उठाउने काम गर्छौँ। अब यहाँदेखि उपरान्त जबसम्म भानुचोकमा फोहोरको क्वान्टिटी कम्ती हुँदैन है, के अरे फ्याल्ने कम्ती हुँदैन, तबसम्म हामीले यो मेरो हर्क साम्पाङ सरसफाइ अभियान, मेरो यो टाइटल हर्क साम्पाङ सरसफाइ अभियान, यो अभियान चाहिँ यहीँ फोकस हुनेछ र पछिबाट चाहिँ हामी बाहिर पनि जानेछौँ। जस्तै धरानको अरू ठाउँहरूमा, अरू चोकहरूमा जान्छौँ। यहाँदेखि हाम्रो कार्यक्रम हुनसक्छ हामी धनकुटा जान्छौँ, पाँचथर जान्छौँ, इटरी जान्छौँ है, बिर्तामुट जान्छौँ, दमक जान्छौँ, यो हुन्छ हाम्रो।
र त्यसै गरी अब यो भान्चोकमा तपाईँहरूले अब सरसफाइ कार्यक्रम गर्दै गर्दा अहिले अब 139 हप्तामा दौरानमा हुनुहुन्छ भने यहाँको यो जति व्यावसायिक हुनुहुन्छ, यहाँको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूबाट कतिको साथ सहयोग पाउनुभयो तपाईँहरूले?
होइन, यहाँ हाम्रो धराने नागरिक त धेरै सचेत पनि हो, उहाँले त अहिले भरपुर साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ एकदम एकदम।
हजुर हजुर, अहिले है
उहाँहरूको पसल अगाडि पहिलाको जस्तो त्यो कपडा बेच्नेहरूको प्लास्टिक हुन्छ, त्यो पाइँदैन। अन्त के अरे किराना दोकानमा पनि त्यो प्लास्टिकहरू हुन्छ, त्यो पाइँदैन। बाँकी कुरो सब्जी बेच्नेहरूले पनि उनीहरूले बेचेर लास्टमा छोडिएको फोहोर मैला निस्किन्छ, उनीहरूले उठाएर एउटा व्यवस्थित गरेर गइदिन्छ। त्यसै कारणले गर्दा उहाँले एकदम साथ सपोर्ट दिइरहनु भएको छ। अनि यो ट्याक्सी स्ट्यान्डको गुरुजीहरूले हामीलाई भरपुर सहयोग दिएको छ।
है।
अनि टेम्पो स्ट्यान्ड है, अनि बस स्ट्यान्ड, उहाँहरूलाई म मेरो हर्क साम्पाङकोदेखि र म बाङदेल एमपीको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। त्यो तपाईँहरू भनेको एउटा धरानको पक्का यहाँको व्यवसाय गरेर बस्नुहुने, यहीँनिर तपाईँहरूले व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गर्नुहुन्छ। त्यसै कारण तपाईँहरूले पनि साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै तपाईँहरूको साथ सपोर्ट रहिरहोस् र हाम्रो बस स्ट्यान्ड काउन्टरका दाजुभाइहरूलाई म नमन गर्दछु र ट्याक्सी स्ट्यान्डका दाजुहरूलाई पनि नमन गर्दछु र प्लस हाम्रो टेम्पो स्ट्यान्ड है यहाँ माथिल्लोपट्टि छ, उहाँहरूले त धेरै जन धेरै कोही बेला त अभियन्ताहरूलाई तपाईँलाई त्यहाँबाट जानको लागि त्यत्तिकै फ्रीमा चढाएर लान्छ।
ए
यसरी सहयोग गर्ने भनेको एकदम एकदम।
त्यति सहयोगी।
किन भन्दाखेरि उहाँहरूलाई एउटा मानवता छ अनि विश्वास के छ भन्दाखेरि पक्कै पनि धर्म कर्म राम्रो गर्यो भने पक्कै पनि यसको प्राप्ति चाहिँ पछि मृत्यु पश्चात हुनेछ र यसको सुवास रहनेछ भनेर चाहिँ उहाँहरूले पक्कै लागि पर्नुपर्छ। उहाँलाई एकदम नमन गर्न चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूले यसरी नै साथ सहयोग सपोर्ट गरिरहनु होला भनेर उहाँलाई फेरि पनि एकपल्ट धन्यवाद ज्ञापन गर्दै म बाङदेल एमपी बिदा लिन्छु। हस्त धन्यवाद।
दर्शक, अहिले चाहिँ हामीले हाम्रो बाङदेल दाइज्यूसँग हामीले केही जानकारी लियौँ र यहाँ जो सरसफाइ गर्ने काम भइरहेको छ भनेदेखि यता कार्यक्रम पनि भइरहेको छ। नमस्कार। र विशेष गरी चाहिँ अहिले यो सरसफाइ अभियान कार्यक्रम चाहिँ 139औं हप्ता प्रवेश गरिसकेको छ भनेदेखि खुसीको कुरा हो। यो यति धेरै लामो समयसम्म पनि होइन यो अभियान जारी नै छ र बाङदेल दाईले भनिसक्नुभयो हाम्रो रहिरहनेछ यो कार्यक्रम भनेर भन्नुभएको छ। र अहिले चाहिँ विशेष गरी चाहिँ भानुचोकलाई मात्रै टार्गेट गरेको छ भनेदेखि अब अलिक पछिबाट चाहिँ हामी भानुचोकदेखिको बाहिर अरू ठाउँतिर पनि हामी जानेछौँ भनेर दाईले जानकारी दिनुभएको छ। र अहिले चाहिँ साँझको समय भएको छ भनेदेखि हामी चाहिँ पल्लो साइड जानेछौँ। पल्लो साइड पनि सरसफाइ गर्ने काम भइरहेको छ। अहिले चाहिँ हामी भानुचोकमा छौँ र भानुचोकमा सरसफाइ अभियान चलि नै रहेको छ दर्शक एकदमै र एकदम बिजी र व्यस्त ठाउँ भानुचोक, एकदमै सबैको मुटु भानुचोक विशेष गरी। र हामी देख्न सक्छौँ एकदमै साँच्चै नै एकदमै बिजी र व्यस्त ठाउँ यो भानुचोक सबैको यो चाहिँ के भन्छ मुटु। र यो मुटुमा यति धेरै बिजी व्यस्त भइरहेको हुन्छ यहाँ। र अब हामी पल्लो साइड जानेछौँ। अहिले चाहिँ पानी योभन्दा अगाडि चाहिँ एकदमै पानी ठुलो परेको थियो भनेदेखि अहिले चाहिँ अब पानी परेको छैन, पानी रहेको छ। त्यो भएको हुनाले गर्दा पनि यता माथि कार्यक्रम पनि भइरहेछ नि, यहाँ सरसफाइ कार्यक्रम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। ओहो, ल साँझ पोखाहरू भानुचोकमा अहिले चाहिँ हामी पारी जाँदैछौँ। अब यो पल्लो साइडमा चाहिँ सरसफाइ गर्ने काम भइरहेको छ। यहाँ हाम्रो दिदीज्यूहरू हुनुहुन्छ अनि यहाँ डस्टबिनहरू पनि दुईटा लाइनै छ। ल यसरी चाहिँ आमाहरूले सफा गरिरहनु भएको छ। आह, र यता ल चप्पल कसको रहेछ? चप्पल र यहाँ चाहिँ लेखिएको यति मजाको लेखेको छ, मेरो देश मेरो देश मेरो देश स्वर्ग चाहिँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश भनेर लेखेको छ भनेदेखि। र यहाँ चाहिँ श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने बचाउने भनेर पनि लेखिएको छ। एकदमै हामी देख्न सक्छौँ। सो एउटा यो गजबको है सन्देश पनि। र हामी अब यता एकछिनमा कार्यक्रमतिर पनि जानेछौँ। सरसफाइ भइ नै रहेको छ, अब हामी सरसफाइमा नै जोडिनेछौँ। अनि त्यो भएको हुनाले गर्दाखेरि ल हामी चाहिँ जाँदैछौँ यसरी। साँझको समय छ, सरसफाइ कार्यक्रम चलि नै रहेको छ। हामी पल्लो साइड जानेछौँ। अब हामी यो साइडतर्फ प्रवेश गऱ्यौँ अनि यता जाउँ हामी। यस्तो रमाइलो छ, यति राम्रो छ हाम्रो धरान साँच्चै नै। ल यहाँ चाहिँ फेरि ओहो, तपाईँहरू यहाँ आउनु भने चाहिँ टक्क यहाँ बस्ने हो, फोटो खिच्ने हो, बेस रमाइलो हुन्छ। अनि यता भनेको चाहिँ जुत्ता चप्पल बेग सेग सिलाउने एरिया पर्छ यो लाइन। अनि यो लाइन चाहिँ कपडाहरू अनि खाजा पसलहरू छ है। सो जस्तो यता आउनु भएको रहेनछ, आउनु हुँदैछ, पाइन्छ। अनि जस एकदमै घन्टाघरको पछाडि साइड हो यो चाहिँ, आउनु हुँदैछ।
कारणले गर्दाखेरि ल हाम्रो अभियान तर अब सकेर झरौँ सबैजना।
सबै पानीले सबै सफा गर्दैछ आज है। ल पानीले सफा पारिदिएको छ आज। अघि ठुलो पानी पर्यो नि त, त्यो भएको हुनाले गर्दाखेरि। तर हुँदा पनि अहिले त अब सबैजना सचेत हुनुहुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि। सर नमस्कार। नमस्कार। र हामी चाहिँ यता छौँ है सरसफाइ कार्यक्रममा। अनि तपाईँहरूलाई चाहिँ कपडाहरू सिलाउनु होइन, फाटेको टुटेको नयाँहरू पनि छ भने चाहिँ यो लाइनमा तपाईँहरू आउनु सक्नुहुनेछ है। अब हो हेर्नुहोस् त, सबजना व्यस्त, पुरै सबैजना व्यस्त हुनुहुन्छ है। ल
बस गरेको हामीलाई सूचना आइसकेको छ र प्रशासनलाई पनि हामीले ध्यान आकर्षण गराइसकेका छौँ।
ओहो, कपडा सिलाउने ठाउँ यो चाहिँ। अनि यता
तपाईँहरू आफै सुरक्षित रहनुहोला। पक्रिसकिसकेपछि तपाईँहरूलाई जरिमाना लाग्दछ र खुलेआम बजारमा बियर पिएर पिउनेहरूलाई पनि तपाईँहरूलाई कारवाही हुनेछ र तपाईँहरूलाई अग्रिम सूचना सम्प्रेषण हामीले गरिरहेका छौँ।
हेर्नुहोस् त सब व्यस्त।
बजार क्षेत्रमा बियर पिएर जताभावी बोतल फ्याल्ने र झोला कुर्ता फ्याल्ने, झोला कुर्ताको
यता चाहिँ घडी पाइन्छ, घडी बनाउने यो साइडमा चाहिँ घडी बनाउने हो। जस कति मजाले मिलेर बस्नुभएको छ उहाँहरू।
खोल फ्याल्नेलाई तपाईँहरूलाई अन्तिम सूचना है, तपाईँलाई कारवाही हुनेछ तुरन्तै।
ठुलो साइडमा चाहिँ चप्पल जुत्ता सिलाउने, अनि बिचमा कपडा सिलाउने, अनि छेउमा फेरि घडीहरू बनाउने है। आम्मामा, यसरी हो नि त व्यावसायिकहरू चाहिँ यसरी सबैजना मिलेर गऱ्यो भने चाहिँ कति राम्रो पनि देखिने क्या, हेर्दा पनि आहा सट्टै कति राम्रो देखिरहेको छ।
र आजको हाम्रो 139औं हप्ताको सरसफाइ अभियानमा तपाईँहरूलाई हामीले सूचना सम्प्रेषण गरिराखेका छौँ।
अनि पल्लो साइडमा त कपडा पसल, अनि आहा एकदम
तपाईँहरूको पसलगाडी फोहोर मैला जति पनि
बिजी र व्यस्त ठाउँ।
राख्नुहुन्छ त्यो तरिकाले तपाईँहरूले राखिदिनु हुन पनि अनुरोध गरिराखेका छौँ।
र यो सरसफाइ कार्यक्रम चाहिँ 139औं हप्ता सुरु भएको छ।
विगत वर्षभन्दा अहिले धेरै नै नियन्त्रण भइसकेको छ।
अनि ल हामी देख्न सक्छौँ
र भोला गुर्खा, विशेष गरी भोला गुर्खा र बजार क्षेत्रमा खुलेआम बियर पिउनेहरूलाई तपाईँलाई हामी सूचना सन्देश तपाईँहरूलाई हामीले दिइराखेका छौँ।
र हाम्रो बाङदेल दाइज्यूले चाहिँ सबैलाई सचेत गराउनु हुँदैछ।
यदि तपाईँलाई बियर खुलेआम पिउनेहरूलाई र भोला गुर्खा खाएर फ्याँक्नेहरूलाई प्रहरीले तुरन्तै कारबाही गरिनेछ, गर्नेछ।
जे होस् खुसीको कुरा हो। बा आउनुभयो? ल बा पनि हेर्नु त झारू लिएर आइसक्नु भयो, उहाँ पनि हातमा झारू बोकेर।
त्यसै कारणले तपाईँहरूलाई अनुरोध, उपस्थित हुनुको लागि र सक्यो
आम्मामा, ओहो सबजना आउनु हुँदैछ। सरसफाइ अभियन्ता ज्यूहरू हामी देख्न सक्छौँ।
साथी यो हाम्रो अभियानद्वारा आइदिनु होला।
र हामी अब फेरि घन्टाघरको तल्लो साइडमा आइसक्यौँ, एक फन्को हामी घुमिसक्यौँ।
र आजको हाम्रो 139औं हप्ताको अभियान
यो नि त तरिका हेर्नु त, सबै बिजी र व्यस्त भानुचोकमा।
हामीले सबै क्षेत्रमा
आज त पानीले गर्दा अलिक सफा
पानीले गर्दा पुरै सफा बनाइदिएछ है, राम्रो गर्यो।
राम्रै गर्छ।
जे गर्छ पानीले।
पानी
एउटै केही भेटेकै छैन है। ल
भरिन्थ्यो।
ल हाम्रो सरसफाइ अभियन्ता ज्यूहरू हामी देख्न सक्छौँ यहाँ।
राज्य सम्पूर्ण यो हाम्रो सरसफाइ अभियान हाम्रो लागू भइसकेको छ।
ल र यहाँ हाम्रो ट्राफिक सरहरू पनि पुरा उनीहरू पनि आफ्नो आफ्नो ड्युटीमा हुनुहुन्छ।
त्यसै कारणले गर्दा पनि हामीले भोला गुर्खा र बजार क्षेत्रमा खुलेआम बियर पिउनेहरूलाई अग्रिम तपाईँहरूलाई सम्प्रेषण गरिरहेको सूचना, यदि तपाईँहरूलाई प्रहरीले पक्रेमा तपाईँहरूलाई तुरन्तै कारबाही हुनेछ र तपाईँलाई हामीले अनुरोध र आग्रह गरिराखेका छौँ। र सार्वजनिक क्षेत्रमा खुलेआम बियर पिउनेलाई र बियर पिएर बोतल फ्याँक्नेलाई तुरन्तै कारबाही हुनेछ र तपाईँलाई अनुरोध गर्दछौँ। र भोला गुर्खाको तपाईँहरूलाई खोल यदि खाएको तपाईँलाई भेट्दैमा तुरन्तै त्यही हिसाबले तपाईँलाई जरिमाना लाग्नेछ। तपाईँलाई हामीले ध्यान केन्द्रित गराइराखेका छौँ, प्रशासन समक्ष पनि हामीले ध्यान केन्द्रित गराइसकेका छौँ। तपाईँलाई पक्रेमा तुरन्तै कारबाही हुनेछ।
गाडी आयो, गाडी आयो त, ठुलो गाडी यता आउनु, अलिक यता आउनु, गाडी आयो क्या, त्यो गाडीलाई दिनु गाडी। ल अब चाहिँ हिँड्नुहोस्, हिँड्दा हुन्छ। ल हामी चाहिँ अब यसरी जाँदैछौँ पल्लो साइडमा, घन्टाघरको पछाडिको साइड चाहिँ सरसफाइ गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ
एकै घन्टा भएर बस्नु होला र
यो साइडमा आइसक्यो।
गरेर हाम्रो सरसफाइ अभियन्ताहरू बसेको छ कता गयो भनेर र सफा एकै कट्ठा भएर सफा गरिदिनु होला।
ल
भानुचोक परिसर क्षेत्रभित्र सार्वजनिक जग्गामा तपाईँहरूले भोला गुर्खा खोज्यो भनेदेखि कारबाही तुरन्तै हुनेछ।
यता हुनुहुन्छ सबैजना। ल यसरी चाहिँ सफा गरिरहनु भएको छ। यो चाहिँ सफारी स्ट्यान्ड हो। सफारी स्ट्यान्डमा यसरी सरसफाइ गरिरहनु भएको छ हाम्रो अभियन्ता, सरसफाइ अभियन्ता दाजुभाइ दिदीबहिनीज्यूहरूले। यता हाम्रो आमा हुनुहुन्छ। सबैजनाले यसरी सरसफाइ। नमस्कार सेवा,
हामी त माथि पानीले गोद्नुसम्म गोद्यो नि तपाईँ हो माथि।
आज गोदो है श्रममा
आमा पुरा नि सूर्यमा
पानी सार्नु नपरेको हो दाजु है।
आरीमा खाने म त ढोको। म त सिधै अहिले आउँदै गरेको, बिहान 7 बजी गएको, ढुङ्गा टिपेर पुरा
अन्त ए ठिकै छ, ठिक छ। ल बिहान 7 बजीदेखि अहिलेसम्म।
अहिलेसम्म, अहिले भर्खरै म आएको।
ओहो, अनि डाइरेक्ट आउनुभयो सरसफाइमा?
अहिले गएर अब एकैचोटि
ओहो my God, हाम्रो आमा त खत्रै हो होइन। तपाईँ कति वर्षको हुनुभयो अरे?
हजुर म अहिले 67 वर्ष।
कति वर्षको हुनुभयो? 67 वर्षको उमेरको आमाले आज बिहानदेखिको
7 बजी गएको, 8 बजी यता तता गरेर 8 बजीदेखि ढुङ्गा टिपेको कि 3 बजी खाना खाएको, पानीले जोतो अनि एकछिन गएर फेरि पानी रह्यो अनि काम गर्न थालेर अनि अहिले 5:30 बजी चाहिँ म चढेर आइहालेँ यहाँ 6 बजी
आमामामा, फेरि अहिले सरसफाइमा जोडिनु भयो। ओहो हो बामामा, आज धरानतिर सूर्य मार्गमा चाहिँ आज श्रमदान थियो र बिहान 8 बजीदेखिको आमा खट्नु भएको रे।
आज श्रमदान थियो होइन।
अहिले ट्याक्कै यहाँ भानुचोकमा आउनु भएको छ 6:30 बजी है।
ढुङ्गा बाढी आयो त्यस्तै है, खोलाभित्र त सूर्य मार्गमा सानो आज श्रमदान थियो त।
कहाँ?
हो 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 हो, जस हाम्रो आमाहरू कडा हो।
अनि अब अनि आज यहाँ एटेन्ड हुने, भोलि हाम्रो मनकुमारी भाउजूको फेरि पौधो रोप्नु पर्ने, पर्सि फेरि श्रमदानमा शनिबार।
ए फुर्सद छैन हिजो आज।
अब यो आमा बुढीहरूको त घरमा काम
ठिक छ ठिक छ, एकदम राम्रो, स्वास्थ्यको लागि पनि राम्रो हो।
रमाइलो पनि छ, घरमा पुगेर आया कसले देख्ने होइन, अब अहिले मात्रै थाहा
आयो आयो, भोलिपल्ट त फेरि दुख हुनेको त हुन्छ नि।
भोलि त ठिक हिँड्नु।
ठिक छ ठिक छ। सो एकदमै आमा ल है त, ल हस्, धन्यवाद आमा। र अहिले चाहिँ अब आमाहरू यहाँ फेरि सूर्य मार्गमा आज श्रम अभियान थियो, श्रम अभियान त्यहाँ सकेर फेरि अहिले आमाहरू चाहिँ यो सरसफाइ अभियानमा फेरि आउनु भएको छ भानुचोकमा। र आमाले भन्नुभयो होइन, एकदमै यति धेरै आज पानी पर्यो र ढुङ्गा पनि धेरै बोक्यौँ भनेर पनि भन्नुभयो। अनि यहाँ चाहिँ यसरी चाहिँ सरसफाइ भइ नै रहेको छ। हामी टेम्पू
हरन बजाउनु छैन। हरन बजाउनु छैन।
बिचराहरू, ए चाबी नभएर रहेछ बिचरा।
गाडी किन कुदाएको होला त्यसरी चाबी लाएर कुदाउनु पर्छ, त्यसरी हुँदैन है छोरा।
महिला कति भेला पार्नु भयो आमा?
हजुर, यहाँ भयो निकै नै, निकै भोलि नआँट्यो।
ए निकै भरि नै आँटेछ है, पहिला हेरे चाहिँ धेरै कम्ती,
पहिलाको हेरी त कम्ती छ, धेरै कम्ती छ पहिलाको हेरी
अहिले राम्रै छ
राम्रो छ है। अब महिलाहरू पाउनु छोड्यो अब
अब पहिला भन्दा।
है। ल ल ल ओके, ल ल ल, यसरी चाहिँ जे होस् खुसीको कुरा हो, जे होस् ल।
सबक सिकाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले।
हो सबै सचेत भइसक्यो अब धरानमा सबैले होइन, अब मैला गर्नु हुँदैन, हामीले सफा गर्नुपर्छ भनेर जानिसक्यो अब पक्कै।
अनि यति भएर धेरै पहिला एकदम हामीले सफा सुग्घर गर्नुपर्ने रहेछ भनेर जानिसक्छ। आफ्नो आफ्नो गाउँ आफै बनाउनु, साफ सुग्घर राख्ने हो नि त होइन नानी?
हो हो हो, आफ्नो गाउँ आफै बनाऊ, पक्कै धेरै राम्रो।
त्यसरी हुन्छ भनेर आफ्नो गाउँ आफै बनाउने धेरै राम्रो।
र यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ सबैजनाले, हामी देख्न सक्छौँ।
हजुर यो गाउँ
र अहिले साँझको समय छ, 6 बजीबाट सुरु भएको।
यसलाई अगुवाई गरिरहेको।
यता चाहिँ हाम्रो टेम्पो स्ट्यान्ड र सफारी स्ट्यान्ड। ओहो, अनि यो पुतली लाइन, पुतली लाइनबाट यो लाइन चाहिँ सब्जी लाइन जाने बाटो, यहाँ चाहिँ यसरी सफा गर्नु हुँदैछ। ल ए निकै धेरै भेट्नुभयो महिला यहाँ चाहिँ। ल अन्त बिचरा उहाँ त उभिएको उभिएको हुनुभयो। भाइ जानुहोस् जानुहोस्, उभिएको उभिएको उहाँ जानु जानु जानुहोस् जानुहोस्।
त्यसले मलाई नन्दैमा, त्यसले मलाई नन्दैमा, त्यसले मलाई नन्दैमा खाना होला के
आमा के भन्नुभएको थियो?
छिटो उकालो लैजा।
ए लिम्बू भाषामा, मलाई त लिम्बू भाषा आउँदैन नि त, त्यो भएर चाहिँ आमालाई सोधेको क्या, छिटो छिटो जा, छिटो छिटो आइज भन्नुभएको अरे क्या। हाम्रो आमा पनि कडा हुनुहुन्छ। अब चाहिँ हामी तल साइड, आमा गाडी आउँदैछ, गाडी गाडी। ल हिँड्नुहोस् हिँड्नुहोस्। ल अब भने चाहिँ हामी यो फेरि गाडी स्ट्यान्डमा आयौँ। यहाँ चाहिँ गाडी स्ट्यान्ड हो। यहाँ चाहिँ अब धनकुटा राजारानीबाट आउने गाडी चाहिँ यतारी आउँछन्। अनि यहाँबाट चाहिँ हामी काठमाडौँ जाने टिकट काट्न सक्छौँ। टिकट काउन्टरहरू यहाँ चाहिँ काठमाडौँ अनि के भन्छ पोखरा अनि खोटाङ होइन, अनि त्यहाँतिर जे विभिन्न ठाउँ हामी यहाँ चाहिँ टिकट काटेर यहाँबाट चाहिँ हामी जान सक्छौँ। अनि गाडी यहीँ लाग्छ बेलुकाको जस्तै गाडी चाहिँ। हजुर ल अब चाहिँ फाइनली आज त मैलै छैन, आज पानी सब सफा गर्दैछ।
10,000 3 महिना जेल लगाइदिने, भोला चुरोट खैनीलाई हामी जरिमाना लगाइदिन्छौँ।
ल आहा आहा,
त्यसले गर्दा हुँदैन।
आमा के लगाइदिनुहुन्छ अरे? के लगाइदिनुहुन्छ अरे?
जरिमाना 10,000, 3 महिना जेल।
के को लागि?
भोला खाने, चुरोट खाने, खैनी खानेलाई,
खानेलाई
फ्याँक्नेलाई
खोल फ्याँक्नेलाई
खोल थाप्ने
खोल थापी जहिले पनि हामीले प्रतिभर सफा गरेको।
जहिले पनि कति 3 वर्ष भएन सफा
हो।
अनि रातै दिन हामी सफा गर्दै राख्नु यस्तो भएको, तर आफै सचेत हुनुपर्छ है।
गरेको हामीले। अनि रात दिन यहाँ सफा गर्नु चाहिँ भोला बढार्नु आउनु, बुझ्नुपर्छ, जान्नुपर्छ।
अबदेखि हामी धराने हो, हामी एउटा मानवताको नाताले पनि हामी एकदम सचेत हुनुपर्छ है।
अब यसरी हामी मान्दैनौँ, मान्नेवाला छैन।
सचेत हुनु पर्यो कि त 10,000 जरिमाना तिर्नु पर्यो,
गर्नुपर्छ, तिर्नु पर्यो, 3 महिना जेल पनि जानुपर्छ।
महिना जेल पनि सही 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 एकदम। अनि यति हेर्नु त यो आमाहरू उहाँ अनि सफा गर्नुपर्ने हो होइन,
अब हामी 80 वर्ष पुगेको मान्छेले यहाँ बढार्नु आउनु पर्ने होइन, बढार्नु आउनु पर्ने।
त्यही त भने। ल
अब सचेत हुनु पर्यो, मानवताको व्यवहार गर्नु पर्यो।
हामी देख्न सक्छौँ।
यसरी हुँदैन।
हुँदैन हुँदैन अब, तर अहिले त सबै सचेत भइसक्नु भयो नि त।
सचेत त भइसक्यो नि, तर अलिक व्यवहारमा आएका छैन।
हो पक्कै पक्कै।
सेवारो सेवारो।
हामीले चलाउँदै आइरहेका छौँ मेयर साहबसँग। र भानुचोकको चाहिँ विशेष मुख यहीँ हामीले राख्ने हामीले गरिरहेका छौँ। किन भन्दाखेरि यहाँ धेरै ठाउँका मानिसहरू आवत जावत गर्ने गर्छ भने यही धराने नागरिकहरूका हाम्रो आफन्तजनहरू पनि यहाँ आएर उत्रिने गर्छ। त्यसै कारणले यो ठाउँलाई हामी सफा गर्नुपर्छ, सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान छ। र यस परिवार क्षेत्र वरिपरि जति पनि व्यवसाय गरेर बस्नुहुने महानुभावहरूलाई पनि मैले धन्यवाद तपाईँहरू समक्ष बताउन चाहन्छु। तपाईँहरूको साथ सहयोग सपोर्ट हामीलाई यसरी नै रहिरहोस्। तपाईँहरूको पसल अगाडि जति पनि विगत वर्षमा हामीले फोहोरहरू ल्याएका थियौँ, आजभोलि पर्दैन।
सरसफाइ गर्नुपर्छ।
त्यसै कारणले गर्दा तपाईँहरूको साथ सपोर्ट सहयोगलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी काभ्रेजुङ होटल, एबिसी होटल र गुन्जन लाला गुन्जन कलेक्सनलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूले हामीलाई यस अभियानलाई हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र यस सहयोगको निम्ति हामी आभार गर्न चाहन्छौँ। र यो गुण तपाईँहरूको अवश्य नै हामीलाई होइन देशलाई तपाईँले गर्नुभएको छ। देशको निम्ति पक्कै पनि तपाईँलाई हामीले धन्यवाद, मुरी मुरी धन्यवाद हामीले दिँदै आइरहेका छौँ। यसरी नै तपाईँहरू हामी जुटौँ, पक्कै देश निर्माणमा देश परिवर्तन गर्नको निम्ति सानो ठाउँदेखि हामीले सुरुवात गर्नुपर्छ। तपाईँ हामीले जागृत हुनुपर्छ, तपाईँ हामीले सचेत हुनुपर्छ र तपाईँ हामी सचेत हुनुपर्छ।
अर्को डस्टबिन
र हामीले यो अभियान यो सार्वजनिक स्थलमा सचेत 5,000 रुपियाँ जरिमाना लाग्नेछ।
यहाँ
ल आजको सरसफाइ कार्यक्रम चाहिँ अब सम्पन्न भइसकेको छ, हामी देख्न सक्छौँ।
त्यसै कारण तपाईँहरू जोगिनु होला। हामीले 3 दिन अगाडि भोला गुर्खा खाएर फ्याल्दै गरेको भिडियो प्राप्त भएको छ। उहाँलाई पहिचान गरी कानुनी दायरामा ल्याउनको लागि पनि हामीले प्रशासन मार्फत ध्यान आकर्षण गराइसकेका छौँ।
अनि लाखेले गर्दा
त्यसै कारण तपाईँहरू पनि जोगिनु हुनको लागि अनुरोध गर्दछु। यहीँ राख्नेछौँ सबैजना हाम्रो।
ल अब फोटो सेसन हुनेछ अनि आज सबै सबै आफ्नो घरतिर जानेछौँ। आजको अभियान सकिएको छ, सरसफाइ अभियान 145औं हप्ता। ल आजको सरसफाइ कार्यक्रम चाहिँ अब सम्पन्न भएको छ। अब फोटो सेसन हुनेछ।
र हामीले फेरि पनि तपाईँहरू समक्ष भोला गुर्खा र यो खुलेआम भानुचोकमा खाएर हिँडेर बोतल र भोला गुट्काको खोल जसले फाल्छ उहाँहरूलाई प्रशासनले कारवाही गर्नेछ भनेर तपाईँहरू समक्ष हामीले सूचना सम्प्रेषण गरिसकेका छौँ।
139औं हप्ता आज। प्रवेश गरेको छ। हाम्रो बाङदेल दाइज्यूले चाहिँ सबै जानकारी दिइराख्नु भएको छ। जसले गुटखा खाएर फाल्नुहुन्छ उहाँहरूलाई चाहिँ 10,000 जरिमाना र त्यसै गरी 3 महिना जेल उहाँहरूलाई सजाए। त्यो भएको हुनाले गर्दा हजुरहरू सबैजना सचेत भइदिनु होला होइन। तपाईँहरू खानुहोस् तर नि जता भए त्यता चाहिँ नफालिदिनुहोस् भन्दै अब हामी फोटो सेसनतिर प्रवेश गऱ्यौँ है त। ल
सबैले एकैछिन चुप्प लाग्नु ल, यो गरिहाल्नु ल। हामीलाई बहराइनबाट विनिता श्रेष्ठज्यूले चाहिँ हामीलाई यो टी सर्ट छपाउनुको लागि चाहिँ 5000 सहयोग उहाँले चाहिँ आज यहाँ दिनुभएको छ। हजुरको के भयो? हजुर, उहाँको नाम त सरिता श्रेष्ठ, तपाईँको को हो? उहाँको बुहारी चाहिँ बहराइनमा हुनुहुन्छ।
ए
हाम्रो मेरो हर्क साम्पाङको प्रत्येक श्रम अभियानदेखि लिएर यो सबै अभियानलाई सहयोग गरिरहनु भएको छ। र आज सरसफाइ अभियान यो हाम्रो टी सर्ट छपाउनुको लागि चाहिँ 5000 सहयोग गर्नुभएको छ। सबैले जोरदार ताली दिएर चाहिँ उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र म सानो स्लोगन सदा चाहिँ गर्ने गर्छु।
धन्यवाद। ल ल पैसा पनि अब हस्तान्तरण गरिसक्नु भएको छ।
सबैजना एकैछिन बसौँ आफ्नो आफ्नो स्थानमा। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ, जय स्वतन्त्र नागरिक समाज। र आज हाम्रो यो जुन 139 हप्ताको सरसफाइ अभियान छ, यो स्वतन्त्र नागरिक समाजद्वारै सञ्चालित यो अभियान हो। त्यसै कारणले गर्दा आज 139 हप्ताको यो सरसफाइ अभियानलाई समापन भएको घोषणा पनि म गर्दछु। र यसरी नै प्रत्येक बिहिबार साँझ 6 बजे हाम्रो यो अभियान हुने गर्छ। र तपाईँले सूचना पाउनु भएन भने पनि अब आउने बिहिबार साँझ 6 बजे तपाईँहरू आइदिनु होला। र अर्को एउटा सूचना के छ भने जसले श्रम अभियान हर्क साम्पाङ रेगुलेसनको टी सर्ट र मैले यहाँबाट बाँडिएको यो सरसफाइ अभियानको टी सर्ट अर्को हप्ता चाहिँ तपाईँले कम्पलसरी लाएर आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यो दिन चाहिँ हामी टी सर्टमा छपाउने हामी तपाईँहरूको फोटो खिच्नेछौँ र त्यहाँदेखि उता तपाईँहरूलाई जो छोडिनुहुन्छ तपाईँलाई मन दुःख चाहिँ नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। लास्ट हप्ता यो हप्ता छ, यो हप्ता चाहिँ प्रत्येकले हर्क साम्पाङ रेगुलेसनको ड्रेस र श्रम अभियानको मेयर साहबले दिनुभएको त्यो ड्रेस या मैले बाँडेको ड्रेस, यो तिनवटामा कुनै पनि ड्रेस छ भने तपाईँ यहाँनिर लाएर चाहिँ आइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हस्त मुरी मुरी धन्यवाद सम्पूर्णलाई।
ल आजको सरसफाइ अभियान चाहिँ सकिएको छ आजको कार्यक्रम चाहिँ। हुन्छ दाइ, भिडियो पनि लिँदैछु ल। ल ल दर्शकवृन्द, आजको यो 139औं हप्ताको यो सरसफाइ अभियान कार्यक्रम समापन भइसकेको छ। हामी तपाईँहरूलाई सकेसम्म चाहिँ हामीले जानकारी दिने कोसिस गर्यौँ र 5000 सहयोग पनि आएको छ र हस्तान्तरण गरिसक्नु भएको छ।
पैसा चाहिँ त्यहाँनिर जोडिदिनु ल।
र त्यसै गरी यो चाहिँ पैसा चाहिँ विशेष गरी टी सर्ट छाप्नको लागि। सो सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन रात शुभ रहोस् भन्दै बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ। ल ट्याक्क 7 बज्यो। ल सक्यो।